हामी सबैलाई विदितै छ। नेपालमा बाघ संरक्षित वन्यजन्तु तथा साइटिसमा सूचीकृत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व बोकेको प्रजाति हो। नेपालले सन् 2079देखि Tiger Conservation Action Plan कार्यान्वयन गर्दै विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा बाघको वासस्थान तथा आहारा संरक्षणका लागि निरन्तर प्रयासहरू जारी गरिराखेको नै छ। यसै गरी नेपाल इप्का, जिटिएफ र लगायतका जस्ता संस्थाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रीय संयन्त्रहरूमा समेत सहभागी भई बाघ संरक्षणमा सक्रिय रहेको छ। नेपाल र भारतबीचको महत्त्व बोकेको अन्तर्देशीय संरक्षण कार्यक्रमको रूपमा रहेको तराई भूपरिधि कार्यक्रम ताल मार्फत बाघको आनुवंशिक विविधता संरक्षण तथा दीर्घकालीन अस्तित्वको लागि भएका प्रयासहरू सराहनीय छन्। बाघ संरक्षण ल्यान्डस्केप लेभल कन्जर्भेसन दृष्टिकोण सङ्घ, प्रदेश र स्थानीय तह, समुदाय र साझेदारी बीचको बहुपक्षीय सहकार्यबाट मात्र प्रभावकारी हुन्छ। स्थानीय समुदायको सहभागिता र स्वामित्व संरक्षणको आधारशिला नै हो। संरक्षणबाट स्थानीय जीविकोपार्जन र पर्यटन, विशेष गरेर टाइगर टुरिज्म मार्फत रोजगारी सिर्जना, आय आर्जन र सामुदायिक अपनत्व अभिवृद्धि गर्न सरकार जहिले पनि प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। विश्वमा सन् 2010देखि सन् 2010मा 3000 रहेको बाघको सङ्ख्या नेपालको समेत योगदानबाट अहिले 5500 भन्दा बढी पुगेको सुखद पक्ष हो। हाम्रो निरन्तरको प्रयासहरू जस्तै नियमित गस्ती, चोरी शिकार नियन्त्रण, वासस्थान व्यवस्थापन र समुदाय साझेदारीका कारण नेपालमा बाघको सङ्ख्या निरन्तर वृद्धि भइरहेकोमा दुईमत छैन र हालको प्राथमिकता बाघको संरक्षण सँगसँगै यसको प्रभावकारी व्यवस्थापन पनि हो। बढ्दो बाघ सङ्ख्यासँगै मानव वन्यजन्तु द्वन्द्वको घटना एकदमै धेरै बढिराखेको छ। सरकारले समस्याग्रस्त बाघको उद्धार, नियन्त्रण र होल्डिङ सेन्टरमा व्यवस्थापन गर्दै पीडित परिवारलाई प्रभावकारी, छिटो तथा पीडित मैत्री तौरबाट राहत उपलब्ध गराउँदै आएको नै छ। दीर्घकालीन व्यवस्थापनका लागि जू, टाइगर स्याङ्चुरी जस्ता विकल्पको अध्ययन पनि भइराखेको छ। नेपाल सरकार बाघ संरक्षणसँगै यससँग सम्बन्धित चुनौतीहरूको वैज्ञानिक तथा सन्तुलित व्यवस्थापनका लागि सम्पूर्ण र पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। यस कार्यमा जानकारहरूसँग सरसल्लाह, सुझावको अपेक्षा पनि गरेको छु। वैज्ञानिक बाघ गणनाबाट आज प्राप्त भएको तथ्याङ्कले भविष्यका संरक्षण नीति र योजनाहरूलाई प्रभावकारी बनाउन सघाउनेछ। मानव सुरक्षा र बाघ संरक्षण बीच सन्तुलन कायम गर्दै प्रकृतिको यस अमूल्य उपहारबाट सामाजिक तथा आर्थिक लाभ प्राप्त गर्ने हाम्रो साझा लक्ष्य र उद्देश्य रहेको छ। र मैले मेरो विशेष परिस्थितिका कारण तपाईँहरूको सम्पूर्णहरूको आफ्नो प्रतिक्रिया सुन्नलाई चाहिँ म साँच्चीकै एकदम धेरै आतुर नै थिएँ। म व्यक्तिगत रूपमा पनि जसरी यो विश्व मानवको लागि हो, त्यसरी यो ब्रह्माण्ड, यो ठाउँ, यो सबै प्राणीको लागि पनि हो। हामी सबैजनाले एक अर्काको इकोसिस्टममा नै बसिराखेका छौँ। हामी मानव भइसकेपछि एउटा चेतनशील प्राणीको नाताले पनि, एउटा मानवताको नाताले पनि र यो जति क्षेत्र छ त्यसमा चाहिँ उहाँहरूलाई पनि, विशेष गरेर प्राणीहरूलाई पनि हामीले संरक्षण गर्दै अगाडि बढ्न सक्यौँ भने झन् अझै राम्रो हुन्छ। यसका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कति धेरैजनाहरू त्यो क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, एक्सपर्टको रूपमा काम गर्दै हुनुहुन्छ, सबैजना चाहिँ आफ्नो ठाउँमा योगदान दिइराख्नु भएको छ। विशेष गरेर संरक्षणमा जुट्नुहुने नेपाल आर्मी, समुदाय लगायतका सम्पूर्णलाई म विशेष स्मरण गर्न चाहन्छु। आफ्नो ज्यानको बाजी लगाएर संरक्षणमा चाहिँ प्रत्येक दिन खटिराख्नु भएको छ र त्यो समुदाय जसले चाहिँ जसको बिना हाम्रो संरक्षण अधुरो नै हुन्छ, जहाँ चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज वरिपरि, संरक्षण क्षेत्र वरिपरि बस्नुहुने जति पनि समुदायहरू हुनुहुन्छ, आफ्नो ज्यानको बाजी थापेर यो कन्जर्भेसनमा, संरक्षणमा योगदान दिनुहुने सम्पूर्णप्रति म आज यस मेरो व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट पनि विशेष स्मरण गर्न चाहन्छु। उहाँहरू बिना आज नेपालले जसरी एउटा चाहिँ टुरिज्म सेक्टरमा चाहिँ कन्जर्भेसनमा पुर्याएको त्यो योगदान समुदाय लगायत त्यहाँ उपस्थित हुनुभएका कर्मचारी साथीहरू र नेपाल आर्मी सम्पूर्णले चाहिँ आफ्नो तौरबाट महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा।
फेरि पनि यस अभियानमा सहभागी सबै सरकारी निकाय, नेपाली सेना, स्थानीय समुदाय, संरक्षण साझेदार, सञ्चारकर्मी, प्राविधिक र स्वयंसेवक सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै आज यस कार्यक्रमबाट बिदा पनि दिन्छु। हस्।